नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2082 साल फागुन महिनाको सम्पूर्ण मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा कालपुरुषको यस्तो महान राशिको आज चर्चा गर्नेछु, जुन एउटा स्थिर राशि, पृथ्वी तत्त्व राशि अन्तर्गतमा पर्ने एउटा अत्यन्तै पावरफुल, अत्यन्तै सक्रिय, अत्यन्तै धारण गर्न सक्ने, जगतलाई नै धारण गर्न सक्ने एउटा धरती जस्तै सहनशील, अनेकौं प्रकारका हजारौं लाखौं करोडौं चुनौती र झमेलाहरूलाई झेल्न सक्ने खालको एउटा दृढ सङ्कल्पित राशि काल पुरुषको यानि कि समय चक्रको दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, आजको बहसमा यति धेरै कुराहरू बताउनेछु। यस्तो राजयोग परेको छ तपाईँको लागि, हजारौं मात्र नभएर, लाखौं मात्र नभएर तपाईँको करोडौंको लटरी लाग्नेवाला छ। यानि कि नसोचेको तपाईँले सफलता प्राप्त गर्दै हुनुहुन्छ, किनकि तपाईँको राशिको लग्न जुन यो राशि लग्न अनुसार, कुण्डली अनुसार त तपाईँको जन्म कुण्डली नभएर चन्द्र राशिको आधारमा यो राशिफल तयार पारिएको छ। र तपाईँको राशिको लग्नको जुन स्वामी शुक्र देवता तपाईँको 18 गते यानि कि 16-17 गतेसम्म तपाईँको लागि दशममा बसेर सूर्य, मङ्गल, बुध, शुक्र, राहु पञ्चग्रही नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग र चतुर्ग्रही नामक राजयोग, 1 2 3 4 केदार नामक राजयोग, यति धेरै राजयोगहरू भनेका छन्। साथसाथमा अर्कोतिर फेरि यस्तो बनेको छ कि फेरि तपाईँको 18 गतेबाट, फागुनको 18 गतेदेखि लिएर शुक्रदेव फेरि परम मित्रको घर छोडेर परम उच्च राशिमा एकादश स्थानमा शनिदेवको एउटा कर्मको फलदाता जगतको न्यायाधीश शुक्रको परम मित्रको साथमा उच्च राशिमा गएर विराजमान हुँदैछन्। योभन्दा ठुलो कमाई, योभन्दा ठुलो लाभको स्थिति हुने कुनै स्थिति छैन। पाँचौँ अङ्गुलीमा घिउ तपाईँले पाउनुहुनेछ। र अब बृहस्पति देवताको कुरा गरौँ। बृहस्पति देवता पनि अष्टम एउटा आकस्मिक धनलाभको योगको मालिक बनेर, आयु स्थानको स्वामी बनेर, एकादशको लाभेशको स्थिति बनेर धनभावमा बसेर आफ्नै घरमा दृष्टि लगाउनु, यो पनि एउटा यस्तो महान आकस्मिक लाभ पुरातत्व विभागबाट लाभ मिलेको छ। यी सम्पूर्ण कुराहरूको आज म डिटेलमा तपाईँलाई बताउनेछु। यो त सामान्य हाइलाइट मात्र हो, तपाईँको लागि विशेष कुरा अब सुन्नको लागि पुरा भिडियो तपाईँहरूले सुन्नुपर्ने हुन्छ। र एउटा निवेदन सानो के गर्न चाहेँ भन्दा भिडियो पुरा सुन्नुभन्दा पहिले हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा भिडियो पुरा सुन्नुहोला। कस्तो लाग्छ जस्ताको तस्तै, यदि जब तपाईँले पुरा सुन्नुहुन्छ जस्ताको तस्तै अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला भन्दै अब म विशेष कुरातर्फ लाग्न गएको छु। किनकि लग्नको स्वामी तपाईँको शुक्र देवता, म तपाईँलाई सुरुमा झलक भनिसकेको छु। लग्नेश जब दशममा आउँछ तब मान सम्मान, सत्ता, अधिकार, राज्य लाभ, सत्ता लाभ तपाईँलाई मिल्नेवाला छ। र शुक्र आफैमा पनि एउटा यस्तो महान कलियुगको सबैभन्दा प्यारो ग्रह, कलियुगको सबैभन्दा महत्त्वपूर्ण ग्रह र कलियुगमा चाहिने आवश्यकताका परिपूर्ण गर्ने तपाईँका जति पनि लग्जरिज खालको तपाईँको जीवन छ, तपाईँको महत्त्वाकांक्षा, इच्छा, आकांक्षा पूर्ति गर्न सक्ने एउटा पावरफुल ग्रह भनेकै शुक्रदेव हो। र शुक्र बलवान हुने बित्तिकै दशममा कर्मक्षेत्रमा आउने बित्तिकै तपाईँलाई शिर ठाडो पारेर हिँड्न सक्ने एउटा पद प्रतिष्ठा, उच्च हजारौँ लाखौँ करोडौँको भिडमा पनि तपाईँको छुट्टै चमक, छुट्टै दमक, छुट्टै रौनक, एउटा देख्ने बित्तिकै तपाईँबाट मान्छे आकर्षित हुने खालको, प्रभावित हुने खालको त्यो व्यक्तित्व तपाईँभित्र आकर्षणको, चुम्बकीय आकर्षणको व्यक्तित्व तपाईँभित्र रहनेछ। र विशेष गरेर युवा युवतीहरूको लागि, महिला समुदायको लागि यो विशेष वरदान साबित हुनेवाला छ। दशमबाट कर्म क्षेत्र हो, तपाईँले गरेका कर्मबाट यति धेरै अरू प्रभावित हुनेछन्, यति धेरै तपाईँको सिको गर्नेछन् कि तपाईँलाई प्रशंसा नगरिकन उनीहरू बस्नै सक्दैनन्। र उच्च पद, उच्च प्रतिष्ठा, कुनै पनि सङ्गीत क्षेत्रमा, गायन क्षेत्रमा, कला क्षेत्रमा या कुनै पनि यस्ता ब्युटी पार्लर, होटल, रेस्टुरेन्ट, व्यवसाय, लग्जरी जीवन, गाडी, वाहन, सवारी साधन, यी सम्पूर्ण कुराको डिटेलमा तपाईँले सफलता पाउनुहुनेछ यी सम्पूर्ण विषयवस्तुहरूमा। र एउटा यस्तो प्रभाव तपाईँलाई पर्नेछ कि जुन तपाईँले गरेको कामको चारैतिर हाहाकार मचिनेछ, अरूलाई जुन शत्रुहरूको लागि हाहाकार मचाउनु हुनेछ, तपाईँले तोखल्का पिट्नु हुनेछ तपाईँको कामबाट, तपाईँको सफलताबाट, तपाईँको प्रशंसा र तारिफ सुनेर मान्छेहरू, कतिपय मान्छेहरू ईर्ष्या र द्वेष भावना राखेर जल्न थाल्नेछन्। हिजोका तपाईँलाई हाँसेर गिज्याएर हिँड्नेहरू, हिजो तपाईँलाई देखेर मजाक उडाउनेहरू तपाईँको लागि नमस्कार गर्नेछन्। तपाईँबाट टाढिएका विषयमा तिनीहरूलाई पछुतो पर्नेछ। हामीले नगुमाउनु पर्ने व्यक्तित्व गुमाएछौँ भनेर तपाईँबाट उनीहरू एउटा लज्जितको अवस्था हेरेर या त तपाईँबाट सधैँको लागि टाढा भएर तिनीहरू तपाईँको सामुन्ने आएर थुतुनो देखाउन नसक्ने हुनेछन्, या तपाईँको चेहरामा उनीहरूले यति मान सम्मानको दृष्टिले हेर्नेछन् कि अब तपाईँको लागि आँखा झुकाएर बोल्नेछन्, नमस्कार गर्नेछन् र माफी माग्नेछन् या तपाईँसँग नजिकिन अत्यन्तै खोज्नेछन् र तपाईँले नसोचेको तरिकाको लेभल पाउनुहुनेछ। यदि बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भने पनि अथाह तपाईँलाई भन्छ, किनकि पाँचवटा ग्रह जब कर्म क्षेत्रमा छन्, मङ्गलदेव यहाँ हुनु, यो पनि सप्तमेश भएर यहाँ आउनु, सूर्यदेव तपाईँको चतुर्थ स्थानको स्वामी भएर आफ्नै घरमा हेरिरहनु, बुध पनि तपाईँको पञ्चमेश र धनेश भएर लग्नेशको मित्र भएर यहाँ आउँदै गर्दा लग्नेशको साथमा धनेश र पञ्चमेश हुनु र शिक्षा मन्त्री, कानुन मन्त्री, ज्योतिषी, वकिल, न्यायाधीश अथवा विशेष गरेर चार्टर्ड एकाउन्टेन्ट अथवा ब्याङ्किङ क्षेत्रमा या कुनै पनि लोकसेवामा तपाईँको लागि विशेष सफलता मिल्नेवाला बन्नेछ। विद्यामा सफलता मिल्नेछ, पूर्ण रूपको सफलता मिल्नेछ, पुत्र प्राप्तिको योग बनेको छ। वाणीमा यति निखारता आउनेछ, यति प्रभावशाली, यति ओजस्विता तपाईँको वाणी रहनेछ कि तपाईँ बोलेपछि मान्छेले कुरा हार्नै सक्दैन, काट्नै सक्दैन, त्यस्तो किसिमको व्यक्तित्व तपाईँले लिनुहुनेछ। बोलेकै भरमा तपाईँको बोली बिग्नेछ, बोलेकै भरमा हरेक कामहरू तपाईँको पुरा हुनेछन्। अत्यन्तै वाक चातुर्यका गुणहरू र सिद्धि, कुनै पनि सिद्धि साधनादेखि लिएर कुनै पनि टेक्निकल सफ्टवेयर इन्जिनियर, कम्प्युटरसम्म दिमाग तपाईँको चल्नेछ, किनकि बुध एउटा बुद्धिको कारक पनि हो। अब सूर्य बुध आदित्य नामक राजयोग बन्दैछ। सूर्यदेवको जगतका आत्मा, सोलर सिस्टमका राजा, जगतको नायकी, सबै ग्रहलाई प्रकाशित गर्न सक्ने एउटा प्रकाशमान ओजस्वी तेजस्वी ग्रह। यस्तो सूर्यदेव जब कर्म क्षेत्रमा दशममा आउँछन्, सूर्य र मङ्गललाई दशममा स्वतः स्थान बल प्राप्त हुन्छ, दिग्बल यहाँ प्राप्त हुन्छ, यिनीहरूलाई दिशा बल प्राप्त हुन्छ। त्यसै कारणले गर्दा पिताको सहयोग सपोर्ट तपाईँले पाउनुहुन्छ, माताको आशीर्वाद कृपा तपाईँले पाउनुहुन्छ, किनकि सूर्य दशमबाट पिताको सहयोग चतुर्थ स्थानको माताको कारक स्थान पनि हो। मातृभूमिमा पैतृक सम्पत्तिमा तपाईँले राज गरेर बस्न पाउनुहुनेछ। त्यहाँका जनताहरूले, त्यहाँका अडोस पडोसहरूले तपाईँलाई अत्यन्तै चहेता, तपाईँ सबैको प्यारो, आँखा मारेर नबिजाउने खालको व्यक्तित्व एउटा कायम छवि तपाईँले बनाउन सफल बन्नुहुनेछ। यदि यो उच्च शिक्षाको स्थान पनि हो, उच्च शिक्षाको मालिक जब यहाँ आएर आफ्नो घरलाई हेर्दैछ तब तपाईँले कुनै आफ्नो नामको अगाडि डाक्टर, पिएचडी यस्तो उपाधि लगाउँदै हुनुहुन्छ अथवा ब्याचलरको लास्ट इयर हुनुहुन्छ या तपाईँले कुनै पनि यस्तो पिएचडी गर्दै हुनुहुन्छ, आचार्य लेभलमा पढ्दै हुनुहुन्छ भने तपाईँको ग्यारेन्टीका साथ यो वर्ष तपाईँ अथवा यो महिना विशेष गरेर तपाईँलाई यदि रिजल्ट आउनेवाला छ अथवा यो महिनाको तयारीले यो महिनामा तपाईँलाई यति खुसीको कुराहरू अथवा यति आत्मबल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ कि सोचेको भन्दा धेरै किसिमको तपाईँलाई लाभ हुनेछ। एउटा घर किन्न सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ अथवा कुनै न कुनै तपाईँले सवारी साधन, मोबाइल ब्याङ्क, मोबाइल या इलेक्ट्रोनिक कुनै पनि यस्ता ल्यापटपहरू, आइप्याडहरू, यस्ता ट्याबहरू, यस्ता कुनै न कुनै प्रकारका चिजहरू तपाईँले यहाँबाट किन्न सक्नुहुनेछ। र साथसाथमा अलिकति सुख को पनि अनुभूति गर्नुहुनेछ, गौरवता तपाईँलाई प्राप्त हुनेछ भने लोकप्रियतामा मित्र मण्डली साथीभाइहरूको सहयोग सपोर्ट तपाईँले विशेष रूपमा पाउनुहुनेछ। अब यहाँ राहु देवताको कन्जक्सनले गर्दा अलिकति सूर्यलाई ग्रहण योग बनाएका छन्, पितृदोष गराएका छन् भने मङ्गल राहुको अङ्गारक योग, बुध राहुको जडत्व योग भने शुक्र राहुको व्यभिचार योग पनि भएको उदारी हुन सक्छ। कतै कतै महिला समुदायबाट तपाईँलाई अलिकति हल्का धोका मिल्न सक्छ या तपाईँ अलिकति एक्स्ट्रा अफेयर लभको चक्करमा पर्न सक्नुहुन्छ यदि तपाईँ त्यस्तो चक्करमा फस्नु भएको छ, या अलिकति परस्त्री लोलुपता या परपुरुष लोलुपता, यदि महिला हुनुहुन्छ भने परपुरुष लोलुपता, यदि पुरुष हुनुहुन्छ भने परस्त्री लोलुपताका यस्ता नकारात्मक तत्त्वहरूमा तपाईँ घुस्नु भएको छ अथवा त्यस्तो विषयवस्तुमा तपाईँ लाग्नु भएको छ अथवा लाग्दै हुनुहुन्छ या लाग्न सोच्दै हुनुहुन्छ भने तुरुन्तै त्यो बानी छुटाउनु होला, किनकि तपाईँलाई बर्बाद बनाएर यहाँ आरोपहरू लागेर कुनै कुनै प्रकारको फसादमा तपाईँ फस्न सक्नुहुनेछ भने मङ्गल र राहुको अङ्गारक योगमा पनि कहीँ न कहीँबाट तपाईँलाई आरोप लाग्न सक्छ, ब्लड सम्बन्धी समस्या आउन सक्छ, ब्लड प्रेसर लो हाई, कुनै पनि क्यान्सर या चर्म सम्बन्धी, चोटपटक सम्बन्धी, दुर्घटना सम्बन्धी, अपरेसन सम्बन्धीको कुराहरू पनि आउन सक्छन्। दाजुभाइ बन्धुबान्धवकोमा फाटो पर्न सक्छ, पितासँग अलिकति समस्या या पैतृक स्थानबाट समस्या हुन सक्ने सम्भावना र कसै न कसैबाट तपाईँले भित्रभित्र अलिकति वैवाहिक जीवनमा समस्या, पारिवारिक समस्या या कहीँ न कहीँ अति उतावलापन या कायरता या अति दुस्साहस यस्ता खालका परिस्थितिबाट पनि तपाईँ गुज्रनुपर्ने अवस्था हुन सक्छ भने अर्कोतर्फ सूर्य र राहुको अब पितृदोष र ग्रहण योगको दोषमा पितालाई समस्या, पितृहरूको श्राप या श्रापित जीवन या हरेक काममा समस्या उल्झनहरू आउन सक्छन्। सुरुमा त राम्रो बतायो, पछि यस्तो बतायो भन्नु होला, तर यहाँ अर्थ बुझ्न बहुत जरुरी छ। तपाईँले सुरुदेखि अन्तिमसम्म सुन्दै गयो जानुहुन्छ भने अन्तिम अन्तिम बुझ्दै गर्दाखेरि तपाईँले पुरा कहानी बुझ्नुहुनेछ। यदि जसको कुण्डलीमा जति पनि यहाँ सम्बन्धित ग्रह तपाईँको सूर्य, मङ्गल, बुध, शुक्र, राहु यिनीहरू मध्येमा कुनै पनि ग्रह तपाईँका बलवान भएर बसेका छन्, कुण्डलीमा त्यस्तो योग छैन भने यो तात्कालिक क्षणिक सामान्य परिस्थिति मात्रै ल्याउन सक्छ, तर त्यसबाट तपाईँ पार भएर चुनौतीको सामनालाई पार गरेर तपाईँ अगाडि बढ्नुहुनेछ, जित्नुहुनेछ। हर प्रकारका समस्याहरूबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ यदि कुण्डलीमा पनि बलवान छ भने। तर गोचरीय प्रभावको अनुसारले केही यसको समग्रमा निचोड के हो भन्दा तपाईँले सफलता पाउनुहुनेछ, अवसर तपाईँलाई मिल्नेछन्, तर यी अवसरभित्र सफलताभित्र अथवा त्यो स्थानमा पुग्नको लागि यति धेरै धेरै सङ्घर्ष, यति धेरै जुझेर, यति धेरै समस्याहरूबाट तपाईँ जुझ्दै जुझ्दै अगाडि बढ्नुपर्ने हुनसक्छ। तर जहाँ समस्या त्यहाँ समाधान हुन्छ। बिना सङ्घर्षको जीवन कुनै महत्त्वपूर्ण हुँदैन। बसी बसी दुई नम्बरको धनले कमाएको मान्छेले अहङ्कार र बुद्धिहीनताको योग बन्दछ। अब यो त भयो पाँचवटा ग्रहको यहाँ योग। चतुर्थ स्थानमा केतु देवता विराजमान छन्, सूर्यको घरमा, केही शत्रुको स्थानमा। यहाँबाट अलिकति हल्का छातीमा समस्या, आमाको स्वास्थ्यमा बाधा पर्न सक्छ र कुनै न कुनै प्रकारको जग्गा जमिनसित सम्बन्धित साँधको विषयलाई लिएर कुनै झगडा हुन सक्छ, या तपाईँको छातीमा या त निमोनिया हुनसक्छ, या कुनै न कुनै प्रकारका यस्ता मुटु सम्बन्धी, हृदय सम्बन्धी, हृदयघात सम्बन्धी या अलिकति केही न केही खालका समस्या तपाईँलाई हृदय सम्बन्धी र मुटु सम्बन्धी हुन सक्ने सम्भावना पनि रहेको छ। स्वास्थ्यमा अलिकति सावधानी रहनुहोला, खुलम खुला जग्गामा बस्नुहोला, बिहान चाँडै उठेर अलिकति मेडिटेसन, योगा, ध्यानहरू गर्नुभयो भने पनि केही न केही तपाईँलाई यहाँ समस्या समाधान अवश्य पनि हुनेछ भने। अब मङ्गल देवता अर्कोतर्फ यहाँ के छ भने यो त दशममा तपाईँको किनकि उच्च राशि छोडेर यहाँ जानु भनेको त मङ्गल 12 गतेबाट हो, तर 12 गतेसम्म 11 गतेसम्मको लागि भने मङ्गल देवता सप्तमी उठेर भाग्यमा आउँदै गर्दाखेरि वैवाहिक जीवनबाट केही खुसी, केही फाइदा, केही समस्या, केही उल्झन, केही रिसराग, साला सालीहरूबाट फाइदा हुनेछ। तर अलिकति पार्टनर क्षेत्रमा भने समस्या थोरै आउन सक्छ, तर पनि पैतृक स्थानको पिताको सुख सपोर्ट पाउनुहुन्छ। उच्च राशिमा बसेर उच्चता प्रदान गर्नेछन्। मङ्गलको 1 2 3 4औं दृष्टि आफ्नै घरमा छ, सातौं दृष्टि पराक्रम स्थानमा छ भने आठौं दृष्टि चतुर्थ स्थानमा पर्दै गर्दा हल्का माङ्गलिक को पनि समस्या आउन सक्छ। केही गृहस्थ पारिवारिक सुख अलिकति समस्या आइरहन सक्छ, तर पनि विदेश यात्राको योगमा सफलता मिल्नेछ। दाजुभाइ बन्धु बान्धवको सुखमा थोरै कमी आउनेछ, तर पनि रिस्क लेभल हिक्मत साहस पराक्रममा शौर्यमा हुने अवश्य पनि वृद्धि हुनेछ भने विदेश यात्रा कुनै यात्रा सम्बन्धी कामहरू बन्नेछन्। अचानक धार्मिक कुनै तीर्थ यात्राहरूमा निक्लन सक्नुहुन्छ। भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। यहाँ तपाईँले आँटेको कर्मलाई भन्दा तपाईँको त्यो भाग्यलाई तपाईँले साथ सपोर्ट, भाग्यको तर्फबाट तपाईँले साथ सपोर्ट अलि धेरै पाउनुहुनेछ, किनकि कर्म त गर्नुपर्छ पर्छ नै, तर यस्ता अवसरहरू यस्ता मौकाहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। अब बृहस्पति देवको कुरा गरौँ। बृहस्पति देव भनेको तपाईँको लागि विशेष गरेर अष्टमीको मालिक र एकादशीको मालिक भएर धनभावमा बस्नु। एकादशी जब धनभावमा जान्छ लाभेश, एउटा महाधनयोग महाअनुभूत योगको निर्माण हुन्छ। यति धेरै तपाईँले धन सम्पत्ति यति बेला तपाईँले आर्जन गर्न सक्नुहुनेछ। इन्सुरेन्सको माध्यमबाट, वाणीको माध्यमबाट, कलाको माध्यमबाट, कुनै पनि सङ्गीत क्षेत्र, गायन कला क्षेत्रबाट, या मोटिभेसनल स्पिकर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, मास्टर, टिचर, लेक्चरार, या कोही पनि तपाईँ एउटा सामाजिक उद्घोषक हुनुहुन्छ, या कहीँ न कहीँ तपाईँ टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, अथवा कथावाचक हुनुहुन्छ, या कुनै पनि गायक हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँबाट लाभ यति बेला मिल्नेवाला छ। आफन्त, नानाता, कुटुम्ब, इष्टमित्रको पनि सहयोग सपोर्ट पूर्ण रूपमा पाउनुहुनेछ। अचानक ब्याङ्क ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ, किनकि बृहस्पति धन, विद्या, बुद्धि, पुत्र, सेयर मार्केट को कारक पनि भएको हुँदा र यहाँबाट आकस्मिक धनलाभको योग हुँदाखेरि तपाईँ यदि युट्युबर हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, या कुनै पनि सोसियल मिडियामा छाउनु भएको छ भने तपाईँलाई युट्युबबाट पनि अथवा आइपिओबाट पनि या त आइपिओ प्राइमरी होस् या सेकेन्डरी होस्, तपाईँलाई सेयर मार्केटबाट पनि तपाईँलाई यति बेला अलिकति लाभ यहाँ हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने पुरातत्व विभागबाट कुनै तन्त्र मन्त्र यन्त्र अनुष्ठान धार्मिक कार्यहरूबाट पनि तपाईँले लाभ कमाउन सक्नुहुनेछ। यदि पण्डित हुनुहुन्छ भने पनि त्यहाँ तपाईँको राम्रो चल्न सक्छ। ज्योतिषी हुनुहुन्छ भने अत्यन्तै राम्रा तपाईँका ज्योतिष पेसामा तपाईँले सफलता पाउनुहुन्छ। तपाईँले बोलेको कुराहरू धेरैजनालाई पुग्न सक्छ र धेरै प्रभावित हुनेछन्। बाँकी बृहस्पतिको 1 2 3 4 5 उनको छैटौँ स्थानमा दृष्टि पर्दै गर्दा ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी सम्पूर्ण लफडाबाट तपाईँ पूर्ण रूपमा मुक्त हुन पाउनुहुनेछ। कुनै पनि रोग बिमारमा पिल्सिनु भएको थियो भने तपाईँको रोग तुरुन्तै अब विस्तारमा तपाईँको तुरुन्तै भन्नाको अर्थ यो फागुन महिनामा तपाईँलाई सन्चो हुनेछ अथवा धेरै हल्का हुँदै जानेछ। यदि ऋणमा चापिनु भएको छ भने तपाईँ ऋणमुक्त हुँदै जानुहुनेछ। या कुनै कोर्ट कचहरी त्यस्ता लफडाहरूमा पर्नुभएको थियो, कुनै केसहरू चलिरहेका थिए भने समस्त केसहरूबाट, समस्त झमेलाहरूबाट पनि तपाईँ छुटकारा पाउनुहुनेछ। शत्रुबाट तपाईँलाई विजय मिल्नेछ। शत्रुहन्ता नामक राज्यको पनि निर्माण भइरहेको छ। अमृतमय बृहस्पतिको दृष्टिले गर्दा यी सम्पूर्ण समस्याहरूबाट तपाईँलाई मुक्त गराइदिनेछन्। अब अष्टम स्थानमा आफ्नै घरमा धनु राशिमा, आफ्नै स्वराशिमा देख्नुहुँदा आयुमा वृद्धि हुनेछ। कुनै पनि प्रकारका समस्या, उल्झन, जटिल यस्ता गरिमामयी समस्याहरूबाट या कुनै सामान हराउने, चोरी हुने खालका योगहरू थिए भने पनि ती सम्पूर्ण अरिष्टताबाट तपाईँलाई मुक्ति मिल्नेछ भने कुनै साधु सन्त महात्मा या दैवी कृपा पुर्खा पूर्वजहरू कुलपितृहरूको आशीर्वाद तपाईँले अवश्य पनि पाउनुहुन्छ। कुनै गुरुजनहरूबाट, धार्मिक व्यक्तित्वहरूबाट पनि तपाईँलाई यहाँ सफलता मिल्नेछ भने कहीँ न कहीँ तपाईँलाई आध्यात्मिक ऊर्जा, इनर्जी, मेडिटेसनबाट तपाईँलाई आत्मिक शान्ति, आत्मिक ऊर्जा, सकारात्मक ऊर्जा तपाईँले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ भने अब यहाँ सप्तम दृष्टि आठौँ नवौँ दृष्टिको दशम स्थानमा बृहस्पतिको नवौँ दृष्टि पर्दै गर्दा मान सम्मान सत्ता अधिकार तपाईँलाई सुरुमै पनि बताइसकेको छु। धेरैभन्दा धेरै, सोचेभन्दा धेरै करोडौँको लटरी पर्न सक्ने सम्भावनाको साथसाथमा तपाईँलाई यदि जागिर, पेसा, बिजनेस, व्यवसाय जे गरे तापनि तपाईँलाई हरेक ठाउँमा सफलता, सर्वाङ्गीण विकासको योग यहाँ भनेको छ भने अब एकादश स्थानमा शुक्रदेव पनि जब तपाईँको अब 18 गतेबाट उच्च राशिमा शुक्रदेव जाँदै गर्दाखेरि प्रेममा सफलता मिल्नेछ, वैवाहिक जीवनमा सफलता मिल्नेछ, महिला जनसमुदायहरूबाट तपाईँले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। र यदि चुनाव भयो यदि भने शुक्रले यदि महिला तपाईँ कुनै पनि उम्मेदवार हुनुहुन्छ र अथवा महिला को सपोर्ट तपाईँलाई पूर्ण रूपमा मिल्नेछ, पुरुष अथवा महिला जो भए तापनि तपाईँले भन्न खोजेको तात्पर्य चुनावमा यदि उठ्नु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई राजनीति क्षेत्रमा पनि तपाईँले यति बेला अत्यन्तै राम्रो पद कुनै पनि प्रकारको सांसद या मन्त्रीमण्डलमा तपाईँको पहुँच पुग्न सक्नेछ। यो कुरामा पनि ग्यारेन्टीको साथमा तपाईँलाई मैले भन्न चाहेँ, किनकि लग्नको स्वामी जब एकादशमा आएर उच्च हुन्छन् भने त्योभन्दा राम्रो अरू हुने कुनै अवस्था छैन। र शनिदेव पनि साथमा छन्। शनि र शुक्र एउटा दृढ सङ्कल्पितता बिजनेस व्यवसाय व्यापारमा यति राम्रो हुनसक्छ, तपाईँका इच्छा, तपाईँका आकाङ्क्षा, तपाईँका महत्त्वाकाङ्क्षाहरू पूर्ण रूपमा पुरा हुनेछन्। सालीहरूबाट, सालाहरूबाट, दाईहरू, दिदीहरू, फुपूहरूबाट पनि तपाईँले विशेष लाभ कमाउनु हुनेछ भने उत्तर दिशाबाट पनि तपाईँलाई विशेष लाभ हुनेछ। कुनै जलीय कार्यबाट, फ्यान्सी, कस्मेटिक, इन्जिनियरिङ या होटल व्यवसाय यस्ता क्षेत्रबाट पनि तपाईँले पूर्ण रूपमा सफलता प्राप्त गर्नुहुनेछ भने शनिदेवको 1 2 3 लग्नमा दृष्टि पर्दा हल्का शिरमा अलिकति जिम्मेदारी भार, टाउको दुखे जस्तो सम्भावना तपाईँलाई रहन सक्छ। कतै न कतैबाट थोरै दाग आरोप केही आउन सक्छ। त्यो कुरामा भने थोरै सावधान अवश्य पनि रहनु होला, आफूले गल्ती नगर्नु होला, नबिराउनु, नडराउनु। यदि गल्ती गर्नुहुन्न भने कहीँबाट पनि डराउनु पर्दैन। शनिदेव आफै पनि स्वयंमा एउटा कर्मका फलदाता भएको कारणले गर्दा तपाईँले जस्तो कर्म गर्नुहुन्छ, जे गर्दै हुनुहुन्छ, यदि कसैलाई पनि तपाईँले कसैले कहिले पनि कसैको कुबलो चिताउनु भएको छैन भने राम्रो तरिकाले तपाईँले सही समयमा सकारात्मक सोच लिएर अगाडि बढिरहनु भएको छ भने जीवनमा तपाईँ कसैसँग डराउनु पर्दैन, कहिले तपाईँ पछाडि पर्नु पर्दैन, कसैसँग हार खानु पर्दैन। यो शनिदेवले तपाईँलाई जुन अवस्थामा माथि उठाउनेछन्। अब शनिको र शुक्रको सिधा दृष्टि, उच्चाभिलाषी दृष्टि, शनिको उच्चाभिलाषी, शनिको शुक्रको नीच दृष्टि पञ्चम भावमा पर्दै गर्दा यहाँ अलिकति या त गर्भपतन हुनसक्छ। यदि गर्भवती महिला हुनुहुन्छ भने थोरै पेटको समस्या आउन सक्छ, त्यसमा अलिकति ख्याल गर्नुहोला, पेटमा रहेको बच्चाको पनि ख्याल गर्नुहोला। र छोरीको जन्मको पनि अलिकति सम्भावना अलिक धेरै रहन सक्छ। यदि हुन त तपाईँको जन्म कुण्डलीको आधारमा यहाँ निर्णय हुन सक्छ, तर गोचरीय प्रभावको कुरा गर्ने हो भने अलिकति शुक्र र शनिको यहाँ दृष्टि पर्दाखेरि छोरीको सम्भावना अलिकति धेरै हुन सक्छ। भाग्य चिट्टा, लटरी, सेयर मार्केट, शिक्षा यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई पूर्ण रूपको सफलता मिल्नेछ भने अब यहाँको शनिको दृष्टि सातौँ, आठौँ, नवौँ, दसौँ दृष्टि अष्टम स्थानमा पर्दै गर्दा आयु स्थानमा शनिको दृष्टि पर्नु र अष्टमको शनि एउटा कारक पनि हो। आफ्नै कारक स्थानमा दृष्टि पर्दा अलिकति आयुमा हल्का चुनौती, हल्का धक्का, थोरै दुर्घटना, एक्सिडेन्ट अथवा केही सामान हराउने, चोरी हुने, कुनै हिंसक जन्तु जनावरको कुनै थोरै भय तपाईँलाई रहन सक्छ। यो कुरामा थोरै सावधान रहनु होला। पाइल्सको बिमारी, कुनै गुप्ताङ्गको बिमारी पनि नहोला भन्न सकिन्न। बाँकी समग्र रूपमा भन्नुपर्दा यो महिना, यो फागुनको महिना तपाईँको लागि मालामाल हुनेवाला छ। पाँचै अङ्गुलीमा तपाईँले घिउ प्राप्त गर्नुहुनेछ। सोचेको भन्दा धेरै तपाईँ माथि उठ्न सक्ने सफल बन्नुहुनेछ र धेरै इष्टमित्र आफन्तहरूबाट पनि तपाईँले आफूले आशा अपेक्षा गरे अनुसार अझ बढी तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। विदेश यात्राको यदि तयारी गरिरहनु भएको छ भने विशेष रूपमा विदेश यात्रा पनि तपाईँको सफल बन्नेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यो त थियो एउटा चन्द्र कुण्डलीको एउटा गोचरीय प्रभावको आधारमा तयार पारिएको एउटा मासिक भविष्यको बारेमा मैले के झलकहरू तपाईँलाई बताएँ। कति कुरा भन्न छुट्यो होलान्, कति कुरा पुग्यो, कति कुरा पुगेन। अवश्य पनि मलाई यति पर्सेन्ट कुरा पुग्यो भनेर कमेन्टमा जानकारी गराइदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि अवश्य पनि सङ्केत गरिदिनु होला। हामीलाई पनि एउटा थप हौसला मिल्नेछ। हजुरको एउटा लाइक, कमेन्ट, सेयरले मेरो च्यानल जीवन्त रहनेछ। हामीलाई पनि भिडियो बनाउनको लागि एउटा हौसला थप प्रदान गर्नेछ भने र यदि हजुरले राशिफल मात्र हेरेर भन्दा पनि तपाईँले आफ्नो भविष्य भूत वर्तमानको बारेमा सम्पूर्ण रूपमा जान्न चाहनुहुन्छ, कुनै ठुला निर्णय लिँदै हुनुहुन्छ, कुनै बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ अथवा केही नयाँ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ या विवाहको लागि तयारी हुनुहुन्छ या कुनै विद्यार्थी हुनुहुन्छ या जस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँलाई कुनै पनि प्रकारको समस्या, खाँचो, आवश्यकता परेको महसुस भइरहेको छ, भने एकपल्ट हामीलाई अवश्य पनि एउटा मौका, एउटा अवसर दिनुहोला। वाट्सएपमा नम्बर राखिएको छ, दिल्लीको पनि नम्बर छ, नेपालको पनि नम्बर छ। यदि तपाईँ अल इन्डियामा भारतमा हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरको माध्यमबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भने यदि नेपालमा हुनुहुन्छ भने 98 27 43 43 43 यो नम्बर पनि तपाईँले त्यहाँ देखिसक्नु भएकै छ होला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। फेसबुक मार्फत अथवा फेसबुक पेज अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुभयो भने अथवा नेपालीमा अथवा अङ्ग्रेजीमा खोज्नुभयो भने अवश्य पनि तपाईँले फेसबुकमा पनि पाउनुहुनेछ, त्यहाँबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ भन्दै अवश्य आजको बाणीलाई बसाइमा आफ्नो बाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।